किन अब लाग्यो, बोकेर लाग्यो है गरिबको घरमा यसरी सेवा गर्न हामी जाँदैछौँ। बर्खाको बेला बाटो एकदमै डेन्जर भएको
गाडी छ अनि
भएर चाहिँ यसरी बोकेर पुर्याउनु पर्यो। अब
कसरी हुर्काउनु सक्दिनँ, कमाउन राम्रो राम्रो लाउन पनि पाउँदैन, खान पनि पाउँदैन मजाले भने जस्तो। यसकै मात्रै चिन्ता छ मलाई।
डक्टरले नै भन्छ त थाम्न सक्दिनस्, यत्रो दबाई नखा भन्छ, तर खानै पर्यो ठिक हुनको लागि। खायो भने थरथर थरथर थर काम छुटिहाल्छ।
नानीलाई हेर्दिएको भए, नानीसँग नानी मलाई रुँगेर बसेको भए राम्रो हुन्थ्यो। अब नानी पनि मलाई छोडेर गएको छ, मैले यो अवस्थामा नानीलाई कसरी हेर्नु?
छोरा अनि त्यस पछाडि तपाईँको यस्तो हालत हुँदाखेरि पनि छोडेर जानु भएको छ, अनि अझै पनि तपाईँलाई माया लाग्छ?
धेरै दुःख गरेर हुर्काएको होला मैले सानैदेखि। म ठिक हुँदाखेरि पनि बिमारी भइरहन्थ्यो, दबाई मैले नै गर्थेँ, धेरै सक्थेँ पैसा। अहिले आमाले छोडेर हिँडेको, आफैले हेर्नुपर्छ, आफू मैले कसरी हेर्नु यसलाई?
42,500 यो रकम चाहिँ मैले तिमीलाई दिएको छु होइन, यसले चाहिँ उपचार गर्न गइहाल्नु, चाँडो निको हुनु है।
हुन्छ हुन्छ, भोलि गइहाल्छु। मलाई बाँच्ने आश थिएन, हजुरहरूले यति गरिदिनु भयो, अब बाँच्ने आश आयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। दुःख गरेर तपाईँहरूले पनि सोचेर यति माया गरेर पठाइदिएको पैसा मैले यसरी मासेँ भने म मर्नु हो। हजुरहरूलाई म गरेर यो गरेर तपाईँहरूलाई फेरि म देखाउन चाहन्छु, म राम्रो भएको तपाईँहरूलाई देखाउँछु।
यो चामल छ एक बोरा, त्यस्तै गरेर यो भुजा एक बोरा, अनि त्यस्तै गरेर यो तेल होइन, अनि साबुन, कपडा धुने नुहाउने, अनि त्यस्तै गरेर सोयाबिन छ आधी केजी, अनि यो चना मटर एक केजी, त्यस्तै गरेर नुन, अनि त्यस्तै गरेर यो दाल। हामीले यति सामान पनि उहाँलाई लगिदिँदैछौँ। अब कसले कति कति पठाउनु भएको छ विस्तृत विवरणसहित म तपाईँलाई फिल्डमै गएर, उक्त स्थानमै गएर चाहिँ तपाईँलाई म जानकारी दिनेछु। अहिलेको लागि चाहिँ हामी यो सामानहरू लिएर पीडितको घरमा जाँदैछौँ। तपाईँलाई कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्न नबिर्सिनु होला।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गंगा लामा। मैले केही दिन अगाडि मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 9 को 20 वर्षीय महेन्द्र शिवा, जसको चाहिँ आफ्नो बहिनीलाई हानेको छुरा रोक्दाखेरि चाहिँ आफ्नो पेटमा लागेर अहिले उपचार खर्च पनि नभएर उहाँको चाहिँ पेटबाटै दिशा गइराखेको एकदम बिजोग दर्दनाक भिडियो तपाईँहरू माझ राखे। साथै यस्तो अवस्थामा उहाँको श्रीमतीले पनि सानो 4 वर्षे बालक सहित छोडेर जाँदाखेरि चाहिँ उहाँको खाना पकाउने पनि कोही नभएको भएर अहिले उहाँ चाहिँ आफ्नो घरमै गएर बसिराख्नु भएको छ होइन। सो आमाहरूले त्यो जुन दिशाहरू हुन्छ त्यो चाहिँ चेन्ज गरिराख्नु भएको भिडियो तपाईँहरू माझ राखेको थिएँ। उहाँको उपचारको लागि हामीले केही रकमहरू सङ्कलन गरेको छौँ, जो चाहिँ विदेशमा बसेर यस्तो नेपालमा दुःख पाएको दुखीहरूको लागि चाहिँ सेवा गरिराख्नु भएको छ। उहाँहरू व्यक्तिबाट चाहिँ हामीलाई केही सहयोग रकम प्राप्त भएको छ। त्यो सहयोग रकम साथै हामीले केही खानेकुराहरू पनि लगेको छौँ। तपाईँले यो देख्न सक्नुहुन्छ, यो चामल छ एक बोरा, त्यस्तै गरेर यो भुजा एक बोरा, अनि त्यस्तै गरेर यो तेल होइन, अनि साबुन, कपडा धुने नुहाउने, अनि त्यस्तै गरेर सोयाबिन छ आधी केजी, अनि यो चना मटर एक केजी, त्यस्तै गरेर नुन, अनि त्यस्तै गरेर यो दाल। हामीले यति सामान पनि उहाँलाई लगिदिँदैछौँ। अब कसले कति कति पठाउनु भएको छ विस्तृत विवरणसहित म तपाईँलाई फिल्डमै गएर, उक्त स्थानमै गएर चाहिँ तपाईँलाई म जानकारी दिनेछु। अहिलेको लागि चाहिँ हामी यो सामानहरू लिएर पीडितको घरमा जाँदैछौँ। तपाईँलाई कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्न नबिर्सिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र सम्पूर्ण जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिँदै अब चाहिँ यो सामानहरू लिएर जाँदैछु। चामल अनि भुजा पनि। यो पनि राख बाबु। यति भएर यसमा नै पुग्छ तिमीलाई।
यो बाटो तपाईँले देख्न सक्नुहुन्छ एकदमै अप्ठ्यारो भएको कारणले गर्दाखेरि हामीले अटोमा सामान ल्याएको थियौँ र अटो पनि जान नसक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँबाट चाहिँ बोकेर सामानहरू लग्दैछौँ। तपाईँले हामीलाई फलो गर्दै गर्नुहोला।
लगभग 20-25 मिनट चाहिँ हिँड्नुपर्छ बोकेर हैन।
त्यही हो।
यता हुनुहुन्छ हाम्रो गङ्गा म्याडम।
दर्शकबिन अब बोकेर लाग्यो है गरिबको घरमा यसरी सेवा गर्न हामी जाँदैछौँ। हामीलाई हेल्प गर्नुभएको छ विक्रम भाइले, बिचरा अटो कुदाउनुहुन्छ, उहाँले पनि सहयोग गरिराख्नु भएको छ। Thank you so much भाइ। दर्शकबिन अब बोकेर लाग्यो है गरिबको घरमा यसरी सेवा गर्न हामी जाँदैछौँ। हामीलाई हेल्प गर्नुभएको छ विक्रम भाइले, बिचरा अटो कुदाउनुहुन्छ, उहाँले पनि सहयोग गरिराख्नु भएको छ। Thank you so much भाइ। बर्खाको बेला बाटो एकदमै डेन्जर
त्यो काँस गाडी छ अनि बिचमा
भएको भएर चाहिँ यसरी बोकेर पुर्याउनु पर्यो। अब म चाहिँ गलेको भएर बोरा बोक्न नसकेको अवस्था छैन। दुईजना बुवा
जति पुग्छ 20-25 दिन मात्रै हामीहरूलाई पुग्छ। 25 किलो चामलले 15-16 दिन।
हेर्नुहोस् त दर्शक, यस्तो काँसघारीको बाटो हामी सेवा गर्नलाई जाँदैछौँ। जोक छैन क्या सेवा गर्नु भनेको होइन। जति हेर्दा भन्नलाई सजिलो छ नि त्यति गर्नलाई सजिलो छैन। त्यही पनि केही छैन, हामी दुखी पीडितलाई सहयोग गर्न पाउनु नै हाम्रो लागि ठुलो कुरा हो र त्यसैमा हामीलाई चाहिँ खुसी लाग्छ। फाइनल्ली हामी आइपुगेको छौँ। यहाँनिर सबैजना बसिराख्नु भएको रहेछ।
म पनि भर्खर आइपुगेको।
यो ल भित्र ल। दर्शकबिन फाइनल्ली हामी बाबुको घरमा आइपुगेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाबु एकदमै यो जीर्ण अवस्थामा भन्छ नि, एकदमै धेरै सिचुएसन एकदम नाजुक छ क्या। आफ्नो बडी पनि दिनदिनै सुकेर गइरहेको छ उसको। भनेपछि दिशा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अहिले पनि प्लास्टिकमा। यो कति कति टाइममा फेर्ने गरेको छ?
यो
बिहान बेलुका।
बिहान, अहिले बिहान अनि अब भरे दिउँसो
भरे दिउँसो
घोरिरह भनेर दुई चारपल्ट पनि गर्नुपर्छ।
3-4 चोटि पनि गर्नुपर्छ।
तिन चारपल्ट पनि। के खानुभयो बिहान?
बिहान खाजा भात खाएँ,
भात खानुभयो? केसँग खानुभयो?
त्यत्तिकै भात, गिलो भात खाएँ।
गिलो भात खाएको। अनि यो नुहाउनु मिल्दैन होला नि
मिल्छ मिल्न त, तर यहाँ घाउमा पर्छ भनेर प्वाल परेको छ कि, अनि यहाँ पर्छ भनेर चाहिँ यता ननुहाएको, यता चाहिँ अरू चाहिँ सबैतिर नुहाएको।
यतापट्टि? त्यही त मैल परेछ नि त, अलि उसलाई नुहाइदिने पनि गर्नु क्या दिदी होइन। त्यो टालोहरू भिजाएर, तातो पानीमा टालोहरू भिजाएर भए पनि सफाहरू गरिदिनु, डिटोल पानीमा टालो चोप्दै अनि सफा गर्दै त्यसलाई मिच पखाल्दै हो त्यस्तो गरेर सफा गरिदिने होइन। सबै मैल परिसकिसकेको छ, यसले गर्दा अर्को रोग निम्तिन सक्छ क्या। अहिले कस्तो छ बाबुलाई?
अब गाह्रै छ नि, यता दुखिरहन्छ।
कहाँ चाहिँ दुख्छ खास?
यहाँ
त्यहाँनिर दुख्छ? यता यो घाउमा चाहिँ, यहाँ होइन छुरा लागेको चाहिँ यता पनि दुख्छ।
यता पनि दुख्छ।
ओके दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ, यो हेर्नुहोस् त, यस्तो खुट्टाहरू सुकेर एकदमै हड्डी र छाला मात्रै भइसकेको छ होइन। यो अब खानेकुराको ब्यालेन्स छैन, उसलाई डाइट चाहिने हो, डाइट छैन, औषधि उपचार गर्न नपाएर एकदम बिजोग अवस्थामा भएको भएर चाहिँ हामीले केही रकम सहयोग साथै हामीले खानेकुराहरू पनि ल्याइदिएको छौँ। तर सर्वप्रथम म यो खानेकुराहरू चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। बाबु यो बोरा यतापट्टि राखिदिनु न। यो चामल छ एक बोरा होइन, हस् thank you भयो। अनि त्यस्तै गरेर यो चाहिँ भुजा छ होइन, खाजा खानलाई समस्या छ भन्दै हुनुहुन्थ्यो आमाले अस्ति, यो एक बोरा भुजा ल्याइदिएको छु। अब यसमा तरकारीहरू बनाएर खानलाई सजिलो हुन्छ। अनि त्यस्तै गरेर यो यो सोयाबिन है आधी केजी छ। अनि यहाँ नुहाउन लुगा धुनको लागि मैले साबुन पनि ल्याइदिएको छु ल। यो कपडा धुने नुहाउने साबुन पनि छ, अलि सफा भएर बस्नुहोस् है। अनि त्यस्तै गरेर यो चाहिँ चना र मटर छ होइन, यो भिजाएर अनि बिहान बिहान पकाएर मजाले पकाएर अनि उसलाई दिनु के, रस बनाएर दिए पनि हुन्छ, दिनुहोस्। अनि त्यसै गरी यो तेल छ, अनि नुन छ एक पोका, अनि यो दाल छ, यो रातो दाल मुसुरीको दाल, यो ल्याइदिएको छु। उसलाई पकाएर चाहिँ टाइममा मजाले खानेकुराहरू चाहिँ अलिकति पेल्नुहोस्। हेर्नुहोस् त दिनदिनै सुकेर यस्तो हड्डी र छाला मात्रै भइसकिसक्यो। अनि अहिले अब जस्तो यो दिशाहरू चाहिँ यहाँ पिसाब पनि यहीँबाट जान्छ कि दिशा मात्रै जान्छ?
पिसाब ए दिसाबमा
दिशा मात्रै जान्छ?
दिशा मात्रै, पिसाब त ठाउँबाटै जान्छ।
पिसाब
ए ए ए ओके, दिशा मात्रै चाहिँ यता जान्छ नि, त्यो नली काटिएको भएर। ओके,
त्यही छ गाह्रो,
ज्वरो सोरो आउने त्यस्तो केही हुन्छ?
छैन।
के छ त्यो विकनेस भएर त्यस्तो हिँड्न ओर्न यताउता गर्नलाई गाह्रो हुन्छ त्यस्तो
त्यस्तो गाह्रो हुन्छ।
के हुन्छ भन्नु त?
जस्तै अब हिँड्न अलिक सकिँदैन, यसले गर्दाखेरि अलिक याद असर दुख्छ क्या।
त्यहाँ दुख्छ?
अब जस्तो अब यो यसले यो निकालेको छ नि त, यसले गर्दाखेरि अब अलिक चरक फरक हिँड्नु हुँदैन, अलिक चटपटक गर्नु हुँदैन, दुखिहाल्छ।
सिधा हुँदैन।
त्यही भएर हिँड्न सक्छ अलिक टाढो टाढो सकिँदैन। यतिर उयो घर जति चाहिँ अलिक सकिन्छ।
ओके, अब तपाईँको उपचारको लागि भनेर हामीले तपाईँको भिडियो लगायौँ, साथै सहयोगी दाताहरूले चाहिँ तपाईँको सहयोगको लागि भनेर पैसाहरू केही पठाइदिनु भएको छ। यो रकम चाहिँ नितान्त तपाईँको यो उपचारमा खर्च हुनुपर्छ है, यो मैले भिडियोमा नै भनेको छु होइन।
होइन, अब आज यस्तै भइगयो, अब भोलि म तुरुन्तै गइहाल्छु हस्पिटल।
त्यही त, हस्पिटल जानुहोस्, यो तपाईँ चाँडो निको हुनुहोस्। तपाईँको सानो छोरो खोइ, छोरोलाई बोलाउनु त, बोलाउनु लगाउनु हो, त्यो सानो बच्चाको बिजोक नहोस्।
सानो छोरो न जान्छ भाइलाई लिएर।
अब तपाईँ भर्खर 20 वर्ष पुग्दै हुनुहुन्छ होइन, तपाईँको अझै गर्ने बेला छ, उमेर छ होइन। अब तपाईँलाई केही भयो भने भोलि बच्चाको पनि बिजोक हुन्छ भन्ने हिसाबले हामीले सहयोग गरेको छौँ। यो चाहिँ मिसयुज नहोस्, तपाईँको नितान्त उपचारमा खर्च हुनुपर्छ है।
हुँदैन हुँदैन, तपाईँलाई देखाउँछु गरेर।
पक्कै पनि, पक्कै पनि है त। यो मलाई भन्दा पनि आम जसले सहयोग गर्नुभएको छ उहाँहरूले तपाईँहरूको उपचारको लागि होइन, बिजोग देखेर त्यसरी गर्नुभएको हो।
हजुर हजुर हजुर।
यो म अलिकति हाम्रो जो सहयोगीहरू हुनुहुन्छ उहाँहरूलाई म हृदयबाट नै नमन गर्न चाहन्छु। दर्शकबिन, विदेशमा बसेर आफ्नो रगत पसिना बेचेर सजिलो छैन विदेशमा, हामीले देख्दाखेरि विदेश भन्छौँ होइन, उहाँहरूलाई पनि कति गाह्रो हुन्छ। त्यस्तो बेलामा पनि अझ यो कोभिड-19ले सबतिर लकडाउन भइरहेको अवस्थामा उहाँहरूलाई खानलाई उहाँहरूलाई पनि त प्रब्लम हुन्छ नि त, कति समस्याहरू हुन्छ होइन, उहाँको एक्सपेन्सेसहरू मिलाउनु पर्यो। त्यो सबै कुराहरूलाई हापेर पनि बाबुको लागि भनेर जसले सहयोग गरिदिनु भएको छ, म साँच्चीकै हृदयदेखि नै धन्यवाद दिँदै उहाँहरूको नाम र कसले कति कति रकम पठाउनु भएको छ म विवरण तपाईँहरू माझमा राख्दैछु। छेवाङ शेर्पा दाई हुनुहुन्छ अमेरिकाबाट, उहाँले रु 15,000 चाहिँ सहयोग गर्नुभएको छ। त्यस्तै गरेर ब्याङ्ककमा रहनुहुन्छ लक्ष्मी खुलाल जी हुनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो रेगुलर दर्शक हो कि। उहाँ चाहिँ खास भन्ने हो भने बर्माबाट हुनुहुन्छ, बर्मेली चेली हुनुहुन्छ। ब्याङ्ककमा रहेर उहाँले आफ्नो केही व्यवसाय गर्नुहुन्छ र हाम्रो नियमित दर्शक पनि हुनुहुँदो रहेछ। मसँग कनेक्ट भएर चाहिँ उहाँको थ्रोबाट उहाँको बाबा मम्मी साथै उहाँहरूको नाम चाहिँ भन्नुपर्दाखेरि खिमा खुलाल अनि दिलबहादुर खुलाल उहाँको मम्मी र बाबाको नाम, र त्यस्तै गरेर उहाँको साथी हुनुहुन्छ निला माझी है, उहाँको साथी निला माझीको आमा हुनुहुँदो रहेछ सेती माया माझी। उहाँहरूको तर्फबाट दुईटा परिवार मिलेर चाहिँ 10,000 रकम सहयोग गरिदिनु भएको छ। र त्यस्तै गरेर हाल इजरायलमा रहनुहुने छोरी जया मानन्दरजी हुनुहुन्छ। उहाँहरूले अघिल्लो अघिल्लो हाम्रो पोस्टहरूमा पनि उहाँहरूले कतिपय ठाउँमा हेल्प गरिराख्नु भएको थियो होइन। उहाँले चाहिँ आफ्नो स्वर्गीय पिताको लागि, उहाँको स्वर्गीय पिताको नाम चाहिँ रामलाल मानन्दर हो, उहाँको आत्माको शान्तिको कामना गर्दै चाहिँ बाबुको लागि 7,000 सहयोग गर्नुभएको छ। Thank you so much. त्यस्तै गरेर ताप्लेजुङ घर भएर हाल हङकङमा रहनुहुने मोहन लिम्बू हुनुहुन्छ। ताप्लेजुङ घर उहाँको चाहिँ, तर अहिले हङकङमा हुनुहुन्छ उहाँ मोहन लिम्बू हुनुहुन्छ। उहाँले 15,300 पठाइदिनु भएको थियो र उक्त रकममध्ये बाबुको लागि भनेर 11,000, त्यस्तै गरेर अरू बाँकी चाहिँ तपाईँहरू पेट्रोल, तपाईँहरू पनि यति कुदिराख्नु भएको हुन्छ, पेट्रोल खर्च गर्नुहोस् भनेर भन्नुभएको थियो। तर दाइ यो गरिबको लागि हो, हामीलाई चाहिँदैन भनेर मैले यो सामानहरू ल्याइदिएको छु। तपाईँले देख्न सक्नुहुन्छ हामीलाई दिएको खर्चबाट पनि बाबुको लागि भनेर खानलाई उसलाई एटलिस्ट यति भए 1-1.5 महिना पुग्छ भन्ने हिसाबले चाहिँ हामीले सामानहरू ल्याइदिएको छौँ। र यो टोटल गर्दाखेरि टोटल अहिले 43,000 रकम हामीसँग थियो, त्यो मध्ये पनि अहिले हामीले टेम्पूलाई 500 रुपियाँ दिएको छौँ र 42,500 रुपियाँ मसँग क्यास छ। त्यो 42,500 रुपियाँ म हस्तान्तरण गर्दैछु। सर्वप्रथम म फेरि पनि हृदयबाट नै धन्यवाद दिन चाहन्छु जसले सहयोग गरिदिनु भयो। तपाईँले यस्तो महामारीको बेलामा मान्छेलाई सबै म्यानेज गर्नलाई गाह्रो पर्ने अवस्थामा चाहिँ तपाईहरुले चाहिँ यसरी सहयोग गरिदिनु भयो हामीलाई विश्वास गरेर हैन। स्पेसली बाबुको यो दुःख देखेर बाबुको घाउमा चाहिँ मलम लगाउनको लागि त्यसरी सहयोग गरिदिनु भयो। सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। चाँडै नै बाबुको उपचार हुनेछ र चाँडै नै ठिक भएको हामीले देख्न पाउनेछौँ भन्ने हामी आशामा छौँ। बाबुले भनिसक्नुभयो भोलि नै उहाँ उपचारको लागि जान्छु भनेर भन्नुभएको छ। पक्कै पनि त्यो अपडेट पनि हामी यहाँ भएसम्म चाहिँ राख्नेछौँ बाबुको अवस्थाको बारेमा, किनभने यो तपाईँहरूले गरेको सहयोगले गर्दा बाबुलाई अलिकति अब बाँच्छु कि भन्ने आश पलाएको अवस्था छ क्या। Thank you so much. अब चाहिँ म यो रकम उहाँहरूलाई हस्तान्तरण गर्दैछु।
बाहिर खाटमै राखेको
यति भए हुन्छ, यति भए हुन्छ। 42,500 यो रकम चाहिँ मैले तिमीलाई दिएको छु हैन। यसले चाहिँ उपचार गर्न गइहाल्नु, चाँडो निको हुनु है।
हुन्छ हुन्छ, भोलि गइहाल्छु।
भोलि उपचार गर्न जानु अनि चाँडै अब हामी यहाँ भएसम्म चाहिँ बाँकी अपडेट पनि हामी राख्नेछौँ हैन। अब यत्रो सहयोग गर्नु भएको छ विदेशबाट, के भन्न चाहनुहुन्छ?
अब म बच्न पाउने भए आश पनि सबै मरिसकेको थियो। हजुरहरूलाई धन्यवाद, हजुरहरूले यति गरिदिएकोमा, मलाई बचाइदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ होइन। हजुरहरूले अब यति गरिदिनु भयो, मलाई बाँच्ने आश थिएन, हजुरहरूले यति गरिदिनु भयो, अब बाँच्ने आश आयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो।
आमा के भन्न चाहनुहुन्छ?
म के भन्नु र, अब दुनियाँ जीवनमा दुःख गरेर दुनियाँ रोइ कराई गरेर कतिजना मान्छेलाई भनेर कतिजनालाई दुःख बिसाएर गर्दा पनि मेरो पार लाग्न आँटेन। अब यसै मेरो नाति जान आँटो भन्ने थियो नि त। अब भएपछि मलाई अलिकति आश आयो। अनुहार हेर्दाखेरि सास छ र आश छ, अवस्था छैन होइन, अवस्था छ त। र छोरालाई भने, बहिनीलाई भने, जसलाई भने, मैले कहिले राखेको कुरो अहिले यो प्रचार भयो, तपाईँहरूलाई पनि थाहै छ त। त्यति गरेर म रोइ कराई सकि नसकी घुँडा धसेर लड्न खोज्दै रिङ्गटा लाग्दै दुनियाँ थोक भएर हिँडेर मैले कतिलाई दुःख बिसाएँ, कति रोएर आँसु खसाएर हिँडेँ। त्यति भएपछि अहिले सुनेनन्, पार लागेन, देखेनन्।
कसैले सुनेनन् तपाईँको आँसु, देखेनन् कसैले?
अहिले जब त ठुलो भाइलाई एउटा कुरो राखेको थिएँ, ठुलो भाइले तपाईँसँग कुरो गरेको रहेछ भाइ बहिनीसँग, त्यहाँदेखि तपाईँहरूले ध्याउन्ती गर्नुभयो, त्यहाँदेखि म त्यता ढल्केँ नि त, त्यता लागेँ म, त्यहाँदेखि भएन। अनि अलिकति तपाईँले यस्तो ठुल्यामा भन्दै लाँदा मलाई तपाईँहरूलाई भगवान् जस्तो मानेर मैले दिनमा एकचोटि भेटिराखेको छु नि होइन, जस्तो गरेको तपाईँले पनि त्यस्तै गरिदिनु भयो, ठिकै छ। अब मेरो नाति बाँच्छ, जे भए पनि हाड भए मासु लाग्छ नि त। अनुहार हेरो सास त छ, आश छ नि त आफूलाई, तर ज्यान हेरो काम दिँदैन, त्यस्तै लाग्छ। हिँड्दै पनि बाटोमा त्यही हुन्छ, सुतेको ठाउँमा पनि मनमा त्यही आउँछ, जरक्क उठो यो होइन है भनौँ गर्दै गर्दै अब चाहिँ धेरै आश तपाईँले गरिदिएको, यति उपचार गरिदिएको, यति ध्याउन्ती गरिदिएको मैले देखेँ जाने गरिदिनु भएको छ, राम्रो होस्। अरू अब खोइ के भन्नु छ,
जसले सहयोग गर्नुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद, राम्रो होस्, सहयोग गर्नुभयो। म दया दुखी थिएँ, मेरो उपचार उपाय मैले केही गर्न सकिनँ।
रुँदै हुनुहुन्थ्यो अस्ति होइन? अब नातिको
मैले रुँदै त बोलेको त्यो दिन पनि, यी यस्तै हो नानी, दुःख परेपछि मलाई बोल्दा बोल्दै आँसु आउँछ साँच्चै नै। तर अब चाहिँ केही होला कि
त्यति बेला चाहिँ अब नाति बाँच्दैन होला, बचाउन सक्दिनँ होला जस्तो लागेको थियो हजुरलाई।
थिएन थिएन थिएन, आशै थिएन। जब त तपाईँहरूसँग कुरो राखेर कुरो परेपछि र तपाईँहरूले ध्याउन्ती गरेपछि चाहिँ अलिकति केही होला कि जस्तो। अनि यसो अनुहार हेरो, केही त हुँदैन, ज्यानहरू छैन, छ त छैन नि,
7 महिना भइसक्यो अनि यत्तिकै राखेको पालेको।
बाँचेकै हो नि त।
7 महिनादेखि उपचार नगराइकन यसरी राखिराख्नु भएको थियो होइन?
त्यही ड्रेसिङ गर्ने दबाई ल्यायो अनि त्यही
दबाई पनि नखाइ धन्दा
दबाई पनि खाएको छैन?
मलमहरू ल्याएको।
थामिरहेको छु नि, कति पीडा थामिरहेको छु अहिलेसम्म।
त्यो भित्र घाउ पाक्दो रहेछ, अनि आमा घाउ पाको भन्छ, फोन गर्छ, हरेर आयो दबाई खा, त्यो भित्र सुक्ने दबाई ल्याइदियो। थरथर काम छुटो, मैले दबाई खानु सकिनँ, म खान्न भन्छ। अब मैले गर्नु के, लु के के खान मन लाग्छ त्यही खा त भनौँ। गर्दा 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 अहिले आफ्नो केही आर्थिक र उपाय थियो भने यस्तो गलेर बस्ने होइन नि त, होइन? गलेर बस्ने थिएन नि त।
पहिला कतिको मोटो हुनुहुन्थ्यो, अहिले त सुकेर उहाँको हाड र छाला मात्रै हुनुहुन्छ होइन? पहिला कस्तो हुनुहुन्थ्यो?
मान्छे यस्तै थियो, यस्तै दा भाइहरू जस्तै,
मोटो थियो,
मोटो थियो पहिला चाहिँ।
अझ योभन्दा मोटो मोटो।
जिउ हात खुट्टा सबै लागेको थियो, पुक्क पुक्क थियो। अहिले यो सबै म आधी नै घटेको नि, आधीको
अहिले चाहिँ अब सबै सुकिसक्यो होइन?
के को आज 3 भागमा 1 भाग
पनि आधी सबै घटेको।
अनि औषधि खाँदाखेरि पनि के काम छुट्छ, खान सकिँदैन हो अहिले?
यसो एउटा दुईवटा औषधि चाहिँ खान सकिन्छ, 4-5वटा अब त गोली दिएको हुन्छ, त्यो 4-5वटा खायो भने चाहिँ धेरै एमएलको हुन्छ, 500 एमएलको हुन्छ।
थरथर काम
अनि त्यो हुँदा चाहिँ डक्टरले नै भन्छ त थाम्न सक्दिनस्, यत्रो दबाई नखा भन्छ, तर खानै पर्यो ठिक हुनको लागि।
चिसो छ त्यसो त।
खायो भने थरथर थरथर थर काम छुटिहाल्छ। त्यो सहँदैन जिउले, यो जिउले सहेन क्या।
काम छुट्ने अरे, अनि उल्टी आउन पर्ने अरे, अनि खान्न भन्ने।
सुरुमा त हुन्थ्यो खान, हस्पिटलबाट आउँदाखेरि खाँदा खान्थे, दबाईहरू सबै खान्थे, पहिले खाली पेटको खान्थे, अनि भात खाएर खाने दबाईहरू खाँदा त्यस्तो हुने थिएन। हस्पिटलबाट आउँदाखेरि पनि जिउ लागेकै थियो, ठिकै थियो। हस्पिटलबाट आइकन दबाई खान छोडिकन चाहिँ अनि अब यस्तो जिउ घटेको
तपाईँको श्रीमतीले पछिल्लो समय कन्ट्याक्ट गर्नुभएको छ?
छैन।
छैन।
छैन,
कन्ट्याक्ट गरेको छैन?
एकचोटि गरेको चाहिँ आउँदिनँ भनेर भन्ने कुरो हिजो अस्ति
पहिल्यै होला त्यो त होइन?
पहिले
त्यो तपाईँले अस्ति सोध्नुभन्दा अलिकति अगाडि त्यो अस्ति भनिनँ मैले, हो त्यतिखेरै हो त्यो फोन गरेर आउँदिनँ चाहिँ भनेर भनेको थिएँ, त्यहाँदेखि कन्ट्याक्ट भएको छैन, स्विच अफ गरेको छु म।
यो कहाँ भिजाएर आइस,
मोबाइल अफ गरेको छ?
हजुर
तपाईँ चाहिँ डायल गर्नुहुन्छ?
म चाहिँ गर्छु, उता चाहिँ स्विच अफ भन्छ, ला गएर उठ भने पनि अब कराउँछ, गाली गर्छ,
के भन्दै?
किन फोन गरेको यताउति
आउँदिनँ किन फोन गरेको, तेरो के छ काम यताउति, छोरोको पनि माया लाग्दैन मलाई, तेरो पनि माया लाग्दैन भन्दै गाली गर्छ। अनि थपक्कै राखिदिन्छु फेरि फोन,
फेरि डायल गर्नुहुन्छ पछि?
अनि फेरि गऱ्यो भने अनि स्विच अफ भन्छ।
अहिले गर्दा लाग्छ नि।
लाग्दैन।
लाग्दैन होला खोइ ऊ बुवाकै नम्बरमा।
लगायो भने त लाग्छ, लाग्दैन।
उति छ
माया लाग्छ तपाईँलाई चाहिँ?
मलाई त लाग्छ नि अब बुढीको माया, अब बुढी हो।
ए अब यस्तो अवस्थामा छोडेर गएको छ नि त होइन? अझ यस्तो सानो बाबु, बाबु यता आउनु त।
जा
पापा
बाबुको नाम के हो? के हो भन्नु त?
सौगत हो भन्,
सिधा गरेर हेरेर बोल।
नाम के हो? आउँछ? किन कोट्याएको? त्यस्तो कोट्याउनु हुन्न नि त, फोहोर हुन्छ नि त, त्यस्तो कोट्याउनु हुन्न हस्।
नाम के हो भन् भाइ?
सौगत भन्।
खोइ त नाम भन्नु। ए अनि पढ्न जाने गरेको छ कि छैन सौगात?
छैन
छ?
अहिले छैन भन्नु।
बन्द छ नि त स्कुल होइन? यस्तो सानो छोरा अनि त्यस पछाडि तपाईँको यस्तो हालत हुँदाखेरि पनि छोडेर जानु भएको छ, अनि अझै पनि तपाईँलाई माया लाग्छ?
अब अहिलेसम्म चाहिँ लाग्थ्यो, अब अस्ति त्यस्तो भनिकन चाहिँ अलिक मन मरेको छ मेरो पनि।
नत्र भने चाहिँ फोन गरिराख्नुहुन्थ्यो?
नत्र भने त आउँथ्यो, आउने यता आश थियो। अब अस्ति फोन गरेर आउँदिनँ, तेरो माया लाग्दैन, छोराको माया लाग्दैन भनेपछि चाहिँ अलिक मेरो पनि आश मऱ्यो।
ए
छोरा बुढा खल्ली बल्ली भनेको छ,
बाल भन्दै अब गाउँमा पनि माइतीतिर पनि हिँड्छ अरे, त्यसो भएपछि अनि अलिकति आश मलाई पनि मरेको छ त्यहाँदेखि चाहिँ।
यता बस्नु है।
अब तपाईँलाई निको भएपछि के गर्नु मन छ?
मलाई निको भएपछि के गर्ने, अब 4-5 महिना बस्नै पर्यो, एक वर्ष जति, एक वर्ष जति बस्नै पर्यो।
त नजाने त्यतिकै म त यहाँनिर
त्यहाँ नकरा है
डक्टरले नै भनेको छ अब 1-1.5 वर्ष बस्नु,
रेस्ट गर्नु भनेको छ?
होला।
बलको काम नगर्नु भनेको छ। त्यहाँदेखि त अब आफै काम गरेर नानी पाल्न सक्छु,
छोरोलाई हैन, छोरो कसको माया लाग्छ तपाईँको?
अहिले
तपाईँलाई अहिले चाहिँ सबैको भन्दा धेरै चाहिँ के सोच हुन्छ? किनभने यो खाली समय छ, तपाईँलाई पीडा एक ठाउँमा छ हैन, पैसाको अभावले गर्दाखेरि आफू छटपटिनु एकतिर छ, सबैभन्दा बढी सोचाइ चाहिँ कसको आउँछ?
मलाई सबैभन्दा सोचाइ बढी चाहिँ नानीकै आउँछ।
नानीको है। बाबु यता आउनु त, यहाँ आउनु, यहाँ बाबासँग।
हजुर,
जान जा।
बाबु
म यस्तो भए कसरी पढाउनु, कसरी हुर्काउनु, लुगाफाटा कसरी किनिदिनु, अरूको नानीहरूले लाउँछन् राम्रो राम्रो, आफ्नो नानीले लाउन पाऊ।
यसलाई मैले कसरी हुर्काउनु सक्दिनँ, कमाउन राम्रो राम्रो लाउन पनि पाउँदैन, खाना पनि पाउँदैन मजाले भने जस्तो। यसकै मात्रै चिन्ता छ मलाई,
त्यो बच्चाको ल्याएर
यसकै मात्रै पिर छ मलाई, अरू कसैको पनि पिर छैन।
त्यहाँ छैन
धेरै दुःख गरेर हुर्काएको होला मैले सानैदेखि। म ठिक हुँदाखेरि पनि बिमारी भइरहन्थ्यो, दबाई मैले नै गर्थेँ, धेरै सक्थेँ पैसा। अहिले आमाले छोडेर हिँडेको, आफैले हेर्नुपर्छ। आफू मैले कसरी हेर्नु यसलाई? कमाउन नसक्ने भएपछि कसलाई भन्नु, कसलाई गर्न लाउनु, यसकै बिजोक हुने भयो। ठिक भयो भने त हेर्छु म।
तपाईँलाई यस्तो अवस्थामा श्रीमतीले साथ दिएको भएदेखि चाहिँ सहज हुन्थ्यो नि त हैन? यो बेलामा नानीलाई हेरेर एटलिस्ट नानीको केयर मात्रै गर्दा भए पनि कति सहज हुन्थ्यो।
नानीलाई हेरिदिएको भए, नानीसँग नानी मलाई रुँगेर बसेको भए राम्रो हुन्थ्यो। अब नानी पनि मलाई छोडेर गएको छ, मैले यो अवस्थामा नानीलाई कसरी हेर्नु?
आफूलाई स्याहार गर्ने एकजना मान्छे चाहिरहेको छ अहिले।
फ्याट्टै बिमारी भयो भने पैसा कहाँबाट ल्याउनु? आफू यस्तै न काम गरेर कमाउन सक्छु।
ठिकै छ, अब नरुनुहोस्। तपाईँलाई पक्कै पनि सहयोग यसरी सहयोग गरिदिनु भएको छ। तपाईँ निको भएपछि त बाबुलाई पढाउने होइन, अब अलि 1-2-4 महिना बसे पनि त्यहाँदेखि आफूले काम गरेर पनि बाबुलाई हुर्काउनु पढाउन सक्नुहुन्छ नि त होइन?
हजुर
अब चाँडै निको हुनुहोस्, अब भोलि नै हस्पिटल जानुहोस् र चाँडै ट्रिटमेन्ट गरेर चाँडो निको भएर चाहिँ आफ्नो पहिला स्वास्थ्य ठिक गर्नुहोस्, त्यस पछाडि अनि बाबुको फ्युचरको कुरा, अनि त्यो पछाडि चाहिँ बाबुलाई पढाउने के बनाउने कसरी गर्ने भन्ने कुरा बिस्तारै तपाईँ ठिक भएपछि मात्रै हुन्छ क्या। तपाईँले भने जस्तै तपाईँलाई केही भइहाल्यो भने त बाबुको त केही छैन नि त, न टेक्ने ठाउँ छ न के छ।
हजुर, छैन
यस्तो सानो अबोध बालकले के जानेको छ र, केही त जानेको छैन, उसले के गर्न सक्छ भन्नु त, बिजोक हुन्छ नि त।
छैन, बिजोक हुन्छ। बाउ नै अब यस्तो भएपछि कसले म त राम्रो गर्छ? घरमा यस्तो छ अवस्था, कसैले अब सबैलाई पैसा कमाएपछि घरमै ठिक हुन्छ।
के गर्नुहुन्छ तपाईँको बुवा आमा चाहिँ?
मेरो बुवा गाडी कुदाउनुहुन्छ, मम्मी खेतको काम गर्नुहुन्छ, खेती गरेको छ, घर
अदिया के आफ्नै छ?
छैन, 10 कट्ठा हो त्यहाँनिर अलिकति
अध्या गरेको छ, यहाँ र तल गरेर 1 बिघा जति छ। अनि घरकै काम गर्नुहुन्छ, पकाइ पुलाई, अनि सबैलाई पकाएर खुवाई गरेर खेतको कामहरू गर्नुहुन्छ। मम्मी बुवा चाहिँ यता बाहिर काम गर्न जानुहुन्छ।
ओर्नलाई पुग्छ त बुवाको कमाइले?
पुग्छ अब मरितरी, अब दिन नबिराई काममा गयो भने पुग्छ, नभए त पुग्दैन, त्यो
पुग्न नि सक्छ, पुग्न नि सक्दैन, ग्यारेन्टी हुँदैन, किनभने
हुँदैन,
अब अहिले लकडाउनको बेला छ, काम पनि पाइँदैन होइन?
बेला छ।
पाइँदैन।
अनि साउको भरको छ बसोबासो, अनि साउले हलो गर्ने बित्तिकै उसले वान टक्रकै पुग्नु पर्यो, गाडी लिएर कहाँ जा मन छ त्यहाँ जानै पर्यो।
गाडी घोडा सबै बन्द छ।
अनि यहाँ घरमा अवस्था कस्तो छ उसले बुझ्न पाउँदैन। अनि त्यो छ भने त त्यो मम्मी चाहिँले बनाउने हो, खाना दिने हो, छैन भने त्यसको उपाय छैन।
अनि उसको त अब साहुले बोलाउने बित्तिकै कुदी जानुपर्छ, उसको ग्यारेन्टी नै हुँदैन।
हुन्छ, अब चाँडो तपाईँको हेल्थ ठिक होस् होइन। अब उपचार गराउन भोलि जानुहुन्छ? कुन हस्पिटल जानुहुन्छ?
जान्छु।
भोलि जाने
यो
भोलि यहाँ दमक लाइफ लाइनमा लानुपर्ने भन्ने कुरो।
लाफलाइन।
लाइफ लाइनमा लाने जाने हुन्छ, जानुहोस्।
हजुर हजुर।
त्यही कुरो कन्ट्याक्ट राखी छोडेको छ।
अनि ए पहिला पनि त्यहीँ गराएको?
त्यहाँ होइन,
यो पहिला भन्नाले पहिला न्युरोमा गरेको, अनि पिसाबको पाइप निकाल्दाखेरि चाहिँ त्यहाँ गएको, त्यहाँनिर जाँदाखेरि बुझ्दाखेरि हुन्छ आउनु भनेको छ। अहिले पनि बुझिरहेको छु, आउनु भनेको छ, खर्च नभएर चाहिँ नगएको।
पैसा नभएर अब त पाउनुभयो नि त होइन?
हजुर। अब त पाइयो, अब भोलि जान्छौँ हामी, बिहानै जान्छौँ।
हुन्छ, गएर आफ्नो उपचार गराउनु होला र कस्तो हुन्छ अपडेट गराउँदै गर्नु होला है।
हुन्छ
तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र चाँडै ठिक भएर बाबुको पढाइ होइन सबै कुराहरू अब तपाईँले नै हेर्नुपर्ने हुन्छ, जिम्मेवारी तपाईँमा नै छ।
हुन्छ
अझै पनि उमेर छ तपाईँको, यो रोगले मात्रै यस्तो भएको होइन, यो रोग ठिक हुने बित्तिकै त तपाईँ
हजुर। यो रोगले गर्न नसकेको त्यति।
अब यो रोग ठिक हुने बित्तिकै त तपाईँलाई 2-4 महिना रेस्ट गरेपछि पक्कै पनि काम गर्न सक्नुहुन्छ। त्यो पछाडि भनेको तपाईँको फ्युचर तपाईँले नै बनाउन सक्नुहुन्छ क्या होइन।
हुन्छ, सक्छु।
दुःख सुख जे जस्तो भए पनि सो त्यो भएको भएर होपलेस नहुनु होला। अहिले बिरामी पनि हुनुहुन्छ, तीमाथि अब होपलेस हुनुभयो भने एकदम गाह्रो हुन्छ क्या उठ्नको लागि।
हजुर।
सो त्यो भएको भएर अब यति सहयोग पाउनु भनेको पनि
अलिकति टेन्सन यस्तो गाह्रो साह्रो अलिकति टेन्सनहरू लिन थाल्यो भने त साह्रो भइहाल्छ मलाई।
के हुन्छ?
सास बढ्छ, अनि सास बढेपछि जिउहरू यो सबै दुख्न थाल्छ, जिउै काम छ।
थरथर काम्न खोज्छ।
अनि त्यही भएर म केही टेन्सनहरू नलिकन बसिरहेको छु। त्यस्तो टेन्सनहरू लियो भने साह्रो हुन्छ मलाई, त्यही भएर म लिँदिनँ।
टेन्सन लिनु हुँदैन,
तपाईँलाई टेन्सन त्यही छोराको छ होइन?
मलाई छोराकै टेन्सन।
कहिले कहिले भन्छ बाबा मलाई यस्तो चाहियो भनेर, केटाकेटी नै छ, उसले त बुझ्दैन नि त तपाईँ यस्तो बिरामी भएको
बाबासँग पैसा धरी 1 रुपियाँ नमागी नबस्ने मान्छे अहिले पैसा बाबासँग छैन भन्छ,
भन्दैन।
हो।
पहिले पहिले पैसा धेरै माग्थ्यो, खानेकुराहरू धेरै माग्थ्यो, धेरै पछि पछि हिँड्थ्यो, छोड्दैन थियो मेरो साथ,
अहिले माग्छ।
काम गर्दाखेरि
काखैमा बसिरहन्थ्यो। अहिले यस्तो भइकन बाबालाई यस्तो भएको छ भनिकन केही माग्दैन पनि, छेउमा आएर बस्दैन पनि, घाउ दुख्छ भन्छ,
छोराले
ऊ अङ्कलहरूसँगै सुत्छ,
बुझ्छ।
4 वर्षमै त्यस्तो ज्ञानी छ है।
छेउमा जाँदैन,
हजुर।
झिझ्याउँदैन, छेउ जाँदैन।
माग्दैन। बिस्कुट यसो मलाई ल्याइदियो भने त्यो पनि माग्दैन, आफैले दियो भने खान्छ, नभए बिस्कुट दिए पनि भन्दैन, पैसा 10 रुपियाँ दे 5 रुपियाँ दे पनि भन्दैन, माग्दैन, मलाई ग्याङ ग्याङ गर्दैन। पहिले चाहिँ गर्थ्यो,
तर तपाईँलाई चाहिँ रहर छ अब अरूको बच्चा जस्तै होइन, राम्रो लाउन पाए होइन, खुवाउन पाए,
खुवाउन लाउन पाए, खुवाउन पाए, मलाई त्यस्तो पहिलेको जस्तै गर्न पाए त त्यस्तो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
त्यसरी पढाउन पाए।
तर
धेरै दुःख गरेर हुर्काउनु भएको छ छोरालाई, के बनाउनु मन छ तपाईँलाई चाहिँ? छोरा के भइदिएदेखि मैले जस्तो दुःख हुन्थेन कि भन्ने के लाग्छ त? एउटा ड्रिम हुन्छ नि त बुवाआमाको।
अब मैले पढाउने सक्ने पढाइहाल्छु होइन, अब उनीहरूले जानेर पढिदिए, उनीहरूले बाउआमाले भनेको मानिदियो भने आफूले पढाइदिने हो, उनीहरूलाई ठुलो मान्छे बनाउन अब आफूले सोच गर्ने हो। उनीहरूले गरे गर्छन्, गरे अब गर्दैन, उनीहरूकै ठाउँमा छ, आफूले गर्ने हो, भरिसक्दै कर्तव्य पुरा गर्न पाए हुन्छ, त्यति मात्रै हो।
जस आफ्नो कर्तव्य चाहिँ पुरा गर्न पाए हुन्छ होइन। हुन्छ, अब हामी अन्तिममा छौँ होइन। के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई र स्पेसल्ली अब फेरि पनि जतिजनाले सहयोगहरू गर्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले मलाई मेरो जिउ बचाइदिनु भयो, मरिसकेको जिउ बचाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद होस्, मेरो जिउ बचाइदिनु भयो, मलाई यति बचाइदिएकोमा मलाई धेरै खुसी लाग्यो, त्यति नै भन्न चाहन्छु म।
आमा के भन्न चाहनुहुन्छ अन्तिममा?
अब खोइ के भन्नु र, त्यति त होला नि। अब तपाईँहरूले जति जे भनेको भ्याउन्ती गर्नुभयो, पुरा गरिदिनु भयो, दिनेहरूलाई पनि, गरिदिनेलाई, धाउनेलाई, दुःख पाउनेलाई सबैलाई राम्रो खुसी लाग्यो। केही न केही कोही रहेछन् मेरा, अलिकति मैले साथ पाएँ, अब चाहिँ लाग्यो नि त, होइन? त्यति नै हो नि त।
यो अब हस्पिटल भोलि गइहाल्ने, यो अब दुखाइ कम
यो थरथर काम्ने सर बस्न म सक्दिनँ, म भोलि गइहाल्छु। खर्च नभएर जान नपाएको, अब भोलि म गइहाल्छु। यो पैसा मैले मासेर हुँदैन, यो मासेँ भने म मरे जतिको हो। दुःख गरेर तपाईँहरूले पनि सोचेर यति माया गरेर पठाइदिएको पैसा मैले यसरी मासेँ भने म मर्नु हो। हजुरहरूलाई म गरेर यो गरेर तपाईँहरूलाई फेरि म देखाउन चाहन्छु, म राम्रो भएको तपाईँहरूलाई देखाउँछु। हजुरहरूले यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद होस्। हजुरहरूलाई म सम्झिरहन्छु, जो जसले सहयोग गर्नुभएको छ मलाई, हजुरहरूलाई म सम्झिरहन्छु। हजुरहरूले यति गरिदिएकोमा धेरै धेरै धन्यवाद। म अब खुसी लाग्यो।
खुसी लाग्यो मलाई भन्नु।
अब म भोलि बिहानै जान्छु, हजुरहरूले पठाइदिएको यति गरिदिएकोमा भोलि बिहानै म हस्पिटल जान्छु, उपचार गरेर तपाईँहरूलाई देखाउँछु।